केही छात्र छात्राहरूले विगत 4 महिनादेखि हाम्रो विद्यालयमा एनसीसी ट्रेनिङ अन्तर्गत छनौट भएर नेपाली सेनाले दिएको त्यो तालिममा सहभागी भइरहेका थिए। यो एनसीसी ट्रेनिङको नियमअनुसार निश्चित समयावधिसम्म विद्यालयमा तालिम लिइसकेपछि ती छनौट भएका विद्यार्थीहरू तोकिएको समयावधिका लागि नेपाली सेनाले छुट्टै विद्यालयभन्दा फरक स्थानमा लगेर त्यो तालिमलाई निरन्तरता दिने प्रावधान हुँदो रहेछ। त्यही प्रावधान अनुसार हाम्रो विद्यालयबाट छनौट भएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले विद्यालय अन्तर्गत लिनुपर्ने तालिम पुरा गरिसक्नु भएको छ। अब त्यो नेपाली सेनाले प्रदान गर्ने विद्यालयभन्दा बाहिर सञ्चालन गरिने त्यो क्लोज क्याम्पको लागि अब हाम्रा विद्यार्थीहरू तयार भइसकेका छन्। हामी देख्न सक्छौँ यहाँनिर सबै छनौट भएका विद्यार्थीहरू अब अहिले विद्यालयबाट बिदाई भएर क्लोज क्याम्पको लागि तयारी अवस्थामा रहेका छन्। तालिम फिजिकल ट्रेनिङको अतिरिक्त यहाँहरूले नृत्य, विभिन्न खेलहरूमा समेत आफ्नो क्षमता, आफूसँग रहेको प्रतिभालाई प्रस्तुति गर्ने अवसर पाउनुहुनेछ। त्यो निश्चित समयको तालिम पश्चात विभिन्न प्रतिस्पर्धाहरूमा यहाँहरूले आफ्ना खुबी क्षमता प्रदर्शन गर्ने मौका पाउनुहुनेछ। ती प्रतिस्पर्धाहरूमा यहाँहरूलाई सफलता मिलोस्। विदाई हुन लागेका विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना प्रदान गरिदिनु हुन यसै विद्यालयका प्रधानाध्यापक श्री बालकृष्ण कार्कीज्यूलाई विनम्र अनुरोध गर्दछु। साथै उक्त शुभकामनासँगै यो आजको विदाई समारोह विसर्जन गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु।
धन्यवाद सर। यो सिसम एनसीसी क्याडेटहरुलाई धरानको यङ्गसिलामा हुने रिजनल कम्पिटिसनमा प्रतिस्पर्धाका निम्ति यहाँबाट हामी विदाई गर्न लागिरहेका छौँ। क्षमता प्रदर्शन गर्नेछन् र विद्यालयको नामलाई उच्च राख्नको निम्ति अझ उनीहरूको भूमिका महत्त्वपूर्ण हुनेछ। उनीहरूलाई त्यहाँ आफ्नो कला कौशल देखाउनको निम्ति सफलता मिलोस् भन्दै यो तालिममा लामो समयसम्म विद्यार्थी भाइ बहिनीहरूलाई तयार गर्नको निम्ति अहोरात्र खट्नुहुने सूर्य थापा सरलाई म विद्यालयको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। अब त्यहाँ रहँदा तिमीहरूले आफूले सिकेका ज्ञान सिपलाई बडो हौसलाका साथ तिमीहरूले त्यहाँनिर प्रदर्शन गर्नेछौ। विद्यार्थी भाइ बहिनीहरू, प्रतियोगिताका लागि तिमीहरू जाँदैछौ। केही समयका लागि हामी पनि फेरि पनि त्यहाँनिर निरन्तर अनुगमन निगरानी गरेर घेराभित्र यिनीहरू हुन्छन्, यिनीहरू सुरक्षित हुन्छन्। हामी विद्यालयको तर्फबाट पनि यिनीहरूसँग सम्पर्क बनाइ नै रहन्छौँ। म आफै पनि त्यहाँनिर उपस्थित हुनेछु। हाम्रो विद्यालयको तर्फबाट हामीले नेतृत्व गर्दै एउटा जिम्मेवार कर्मचारीलाई विद्यालयको तर्फबाट नेतृत्व दिएर पठाएका छौँ। तसर्थ भाइ बहिनीहरू, तिमीहरू सबै सुरक्षित छौ। अभिभावकज्यूहरू, तपाईँहरू पनि बेला बखत उनीहरूसँग सम्पर्कमा रहनुहोला। शनिबारको दिन तपाईँहरूलाई सायद सम्पर्कको टाइम दिएको छ।
स्कुलको नाम उच्च राखेर आउने रुनुहुन्न। किन रोक्ने नि त? स्कुलको टिममा यस्तो रमाइलोसँग पठाइरहेको छौँ हामीले। स्कुलको नाम उच्च।
भाइ बहिनी।
एकैछिन धैर्यतापूर्वक उभिदिनु होला। त्यो हाम्रो कार्यक्रम निकै लामो र भद्दा छैन, छिट्टै यो कार्यक्रम समापन हुन लागेको छ।
निष्ठुरी रहेछ यार।
नियन्त्रित र अनुशासित रूपमा सहभागी गराउन अहम भूमिका निर्वाह गर्नुहुने साथै यी विद्यार्थीहरूलाई लिएर क्लोज क्याम्पमा समेत जान लाग्नुभएका यसै विद्यालयका कर्मचारी मित्र आयुषजङ कार्कीज्यूलाई पनि माला र खादा लगाएर सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।